हेलो साथीहरू, के छ त खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि। आज भने तपाईहरुको माझमा म एउटा फरक किसिमको भिडियोलाई लिएर उपस्थित भएको छु। के छ त भनेपछि आज चाहिँ अगस्त 11, 2026 र जति पनि हामी चाहिँ युट्युबमा काम गरिरहेकाहरू छौँ अथवा कन्टेन्ट क्रिएटरहरू छौँ, युट्युबमा भिडियोहरू अपलोड गर्छौँ हैन, त्यो सायद टेकको भिडियोहरू होस् अथवा भ्लगिङको होस् हैन, विभिन्न किसिमका अथवा गेमरहरू होस्, जस्तो किसिमको तपाईहरुले भिडियोहरू अपलोड गर्नुहुन्छ र सर्ट भिडियोहरू, लङ भिडियोहरूमा काम गरिराख्नु भएको छ। हामीहरूको लागि चाहिँ एउटा नयाँ अपडेट आएको छ युट्युबको तर्फबाट। अनि त्यो अपडेट चाहिँ एकदमै मुटुको धड्कन नै रोकिदिने किसिमको छ है। विशेष त अझै हामी कतिजनाको चाहिँ च्यानलहरू मोनिटाइज चाहिँ भएको छैन अथवा जुन मोनिटाइजेसनको जुन क्राइटेरियाहरू छ त्यसलाई चाहिँ हामीले पार गर्न सकेका छैनौँ। तिनीहरूको लागि चाहिँ एकदमै बिग अपडेट आएको छ। हिजो मात्रै युट्युबले चाहिँ एनाउन्स गरेको रहेछ, मैले चाहिँ आज मात्रै हेर्न भ्याएँ। अनि तपाईँहरूले चाहिँ युट्युबको अफिसियल युट्युबको च्यानलमा गएर पनि देख्न सक्नुहुन्छ, युट्युबको पेजमा गएर है। अनि त्यहाँनिर चाहिँ अपडेट के आएको छ त भनेपछि जसरी हामीले चाहिँ 365 दिनमा अहिलेसम्म चाहिँ के त 1000 जना सब्सक्राइबर अथवा 4000 घन्टा वाच टाइम जुन क्राइटेरिया रहेको थियो त्यसलाई चाहिँ अहिले परिमार्जित गरेर युट्युबले चाहिँ के गरिदियो त भनेपछि सब्सक्राइबरको चाहिँ यथावत नै छ क्राइटेरिया, त्यही नै राखिदिएको रहेछ। तर जुन वाच टाइम छ, वाच टाइम our जुन छ अनि त्यसलाई चाहिँ परिवर्तित गरेर अहिले चाहिँ ठ्याक्कै 8000 घन्टा, त्यसको ठ्याक्कै डबल चाहिँ अब हामीले चाहिँ पुऱ्याउनु पर्ने रे है। हामीलाई चाहिँ 4000 घन्टा नै पुऱ्याउनलाई हम्मी हम्मी परिरहेको अवस्थामा चाहिँ युट्युबले चाहिँ यो जुन कदम लिएको छ 8000 पुऱ्याइदिएको छ। त्यसले गर्दाखेरि हामी जस्तो सानसानो जुन कन्टेन्ट क्रिएटर अथवा जुन बिगिनिङमा छौँ तिनीहरूलाई चाहिँ अझै यो खुड्किलो चाहिँ अझै ठुलो बनाइदिएको छ, एकदमै गाह्रो परिस्थिति सिर्जना गरेको छ है। अब कतिपय साथीहरू अथवा कतिपय कन्टेन्ट क्रिएटरहरू त सायद अब ब्याकअप पनि हुनुहोला होइन। अनि यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो बनायो होइन। जतिजनाको चाहिँ च्यानल मोनिटाइजहरू भइसकेको छ अथवा जुन ठुल्ठुलो कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ उहाँहरूको लागि त सहजै होला, तर हामी जस्तो सानो कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ एकदमै गाह्रो परिस्थिति भएको छ। र यो सँगसँगै जुन सर्टको अहिलेसम्मको क्राइटेरिया थियो जुन चाहिँ 90 दिनभित्र चाहिँ 1000 जना सब्सक्राइबर साथै 10 मिलियन भ्युज ल्याए चाहिँ सर्टबाट पनि मोनिटाइज आफ्नो च्यानललाई गराउन सकिन्थ्यो। अनि त्यसमा पनि परिमार्जन गरेको छ। त्यसमा पनि सब्सक्राइबरको जुन क्राइटेरिया छ त्यो त्यही नै छ, तर जुन वाच अथवा भ्युज छ त्यो चाहिँ 10 मिलियनबाट ठ्याक्कै डबल 20 मिलियन गराउने भन्ने चाहिँ कुरा युट्युबले चाहिँ परिमार्जन गरेको छ। र यो क्राइटेरिया चाहिँ तत्कालै लागू चाहिँ हुने छैन, यो चाहिँ 1 फेब्रुअरी 2027 देखि लागू हुने भनेर चाहिँ युट्युबले एनाउन्स गरेको छ। अनि अब चाहिँ हामीमा ठ्याक्कै कति महिना छ त भनेपछि अब यो अगस्त भनौँ, अगस्तपछि लगभग लगभग हामीसँग चाहिँ 5 महिना चाहिँ अब बाँकी छ। एकदमै स्ट्रगल गरेर चाहिँ यो 5 महिनाभित्र चाहिँ यदि हामीले आफ्नो च्यानललाई मोनिटाइजेसन गराउन सक्यौँ अथवा त्यो 4000 घन्टा वाच our जुन एकदमै गाह्रो पर्ने हो, सब्सक्राइबर लगभग लगभग पुग्छ सबैजनाको, तर वाच टाइममा चाहिँ एकदमै गाह्रो स्ट्रगल गरिरहेका हुन्छौँ। म आफै पनि स्ट्रगल गरिरहेको छु है। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ र 5 महिनामा चाहिँ हामीले यसलाई चाहिँ पुरा गर्न सक्नुपर्छ। कतिजनाले चाहिँ यो भिडियो, यो इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नु भएको छ है। कृपया तपाईँहरू सम्पूर्णले चाहिँ हामी एकअर्कामा सहयोग गर्दै अगाडि बढ्नुपर्छ। हजुरहरूले पनि मेरो भिडियोहरू मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ है। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु है। तपाईँहरूको भिडियोहरूलाई वाच गरेर त्यो मैले सक्ने जुन सपोर्ट छ तपाईँहरूलाई गर्नेछु, तपाईँहरूले पनि सकेसम्म चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। हस् त, आजको भिडियो हजुरहरूलाई चाहिँ एकदम फरक किसिमको थियो है। अनि तपाईँहरूलाई पक्कै पनि यो भिडियोले केही न केही कुराहरूमा जानकारी प्राप्त भयो होला। कतिजनाले चाहिँ अहिलेसम्म देख्नु भएको थिएन अथवा सुन्नु भएको थिएन है। उहाँहरूलाई यो इन्फर्मेटिभ भिडियोले चाहिँ एकदमै सहयोग पुर्याउनेछ है। अनि डिमोटिभेट चाहिँ नहुनु होला सकभर होइन, किनभने एउटा प्लेटफर्म हो हैन। अनि यहाँनिर चाहिँ 8000 पनि पुरा हुन सक्छ, नसक्ने होइन हैन। योभन्दा अगाडि जुन क्राइटेरियाको दायरा थियो हैन, त्यो चाहिँ 2016-17 तिर हेऱ्यौँ भने हामीले चाहिँ थिएन क्राइटेरिया भन्ने निश्चित क्राइटेरिया थिएन। युट्युबले आफै स्वतः चाहिँ मोनिटाइजेसनको लागि चाहिँ के गर्थ्यो त, इन्भाइट गर्थ्यो। अनि त्यसपछि चाहिँ 1000 जना सब्सक्राइबर र साथै 4000 घन्टा वाच टाइम ल्यायो। अनि त्यसपछि चाहिँ यो फेरि परिमार्जित गरेर चाहिँ नयाँ नियम ल्याएको छ। अब हेरौँ, अब यो नयाँ नियममा चाहिँ अब हामीले कतिको सर्भाइभ गर्न सक्छौँ अथवा ब्याकअप हुन सक्छौँ, त्यो समयले देखाउने कुरा है त। हस् त बाबाई साथीहरू, सबैजनाले चाहिँ माया यसरी नै देखाइराख्नु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बाबाई।